त्यो हाम्रो चेतना पश्यन्तीमा आयो भने हामीले जे गरे पनि त्यहाँबाट तपाईँको ट्रान्सफर्मेसन सुरु हुन्छ, फ्रिडम सुरु हुन्छ। सात्विकताले होइन, तपाईँको फ्रिडम सुरु हुने कहाँबाट त भन्नाले बोधबाट सुरु हुन्छ, राइट? किनकि बोध भएपछि यो चेतना खुल्न अगाडि चाहिँ यो सन्तान, यो श्रीमती, यो श्रीमान जन्मेपछि यिनीहरूले तपाईँलाई, तपाईँले यिनीहरूलाई कन्सियसनेसको बारेमा बुझौँ, चेतनाको बारेमा, किनकि हाम्रो सम्पत्ति नै चेतना हो। अरू त जम्मै विपत्ति हुन्छ यसलाई नचिनेपछि। याद राख्नुहोस्, हाम्रो सम्पत्ति भनेको, मूल सम्पत्ति भनेको चेतना हो, आत्मा हो। यसलाई चिनेन भने जे जे प्राप्त हुन्छ त्यो जम्मै विपत्ति बन्छ कालान्तरमा। त्यसकारण जबसम्म हामीले आफ्नो आत्मा र चेतनाको बारेमा बुझ्दैनौँ, जिन्दगीमा जे जति बुझेका छन् सबै कुराले पीडा दिन्छ हामीलाई। हो होइन भन्ने त तपाईँले बाँच्नु भएको जिन्दगी, हामीले बाँचेको जिन्दगी नै प्रमाण छ। यसलाई प्रमाण चाहिँदैन, यो स्वयं सिद्ध तथ्य हो। त्यसैले जहिले पनि बुझ्नुपर्ने के चेतना, नो डाई सेल्फ, आफ्नोलाई जान, आफूलाई जान भनेको त्यही हो, किनकि आफू भनेको चेतना हो। So conscious mind, subconscious mind, pure conscious mind र सुपर कन्सियस माइन्ड। यसैलाई शास्त्रीय व्याख्या के छ? वैखरी, मध्यमा, पश्यन्ती, परा, यो चारवटा लेभल शास्त्रीय रूपमा आयो, कुरै एउटै हो। सतहमा आउने विचारहरू वैखरी हुन्। यो सतहमा आउने विचारसँग शक्ति चाहिँ कम हुन्छ, पावर कम हुन्छ। योभन्दा मुनि अर्को कन्सियसनेस छ जसलाई सबकन्सियस भनिन्छ, शास्त्रीय भाषामा यसलाई मध्यमा भनिन्छ। यो मध्यमा भनेको भावना, कल्पना, सपना र अन्तर्बोध, यो चारवटा कुरा। अनि वैखरी भन्दा यो सबकन्सियस माइन्ड, यो मध्यमा झन्डै 5000 गुणाले बढी शक्तिशाली हुन्छ। त्यसकारण विचार जे गरे पनि मान्छेले महान काम किन गर्न सक्दैनन्, महान जिन्दगी किन बाँच्न सक्दैनन् भन्नाले विचारमा शक्ति कम हुन्छ। शक्ति जम्मै थुप्रिएको हुन्छ भावनामा। जस्तै एकजना मान्छेले पिएचडी गरेको छ, त्यो भनेको विचारको कुरा हो। अनि पिएचडी गर्ने विद्वान भनाउँदा मान्छे, उसलाई रिस उठ्यो भने उसले जुन व्यवहार गर्छ त्यो पिएचडीवाला जस्तो ज्ञानी व्यवहार गर्छ कि त्यो सामान्य मान्छेले जस्तै चाहिँ व्यवहार गर्छ भन्नुहोस् त? उसले पढेको त कहाँ जान्छ जान्छ। किन भन्नाले पढाइ भनेको कन्सियस माइन्डमा हुन्छ, राइट? विचार, बुद्धि, तर्क, गणित। अनि फिलिङ्स यति प्रबल हुन्छ, 5000 गुणा बढी शक्तिशाली, त्यसकारण त्यो फिलिङले त्यसलाई खाइदिन्छ। त्यसकारण हामीले के बुझ्नु पर्यो, हामीलाई त धेरै कुरा थाहा छ नि यो दिमागमा त, यो दिमागमा थाहा भएको कुरा गर्न सक्छौँ हामीहरूले, गर्दैनौँ हामीहरू। हामीलाई कति कुरा थाहा छ, यो मान्छेसँग भेट्नु हुँदैन तै पनि भेट्छौँ, यो खानु हुँदैन तै पनि खाइदिन्छौँ, यहाँ जानु हुँदैन तै पनि जान्छौँ, यो गर्नु हुँदैन तै पनि गर्छौँ, यो गर्नै पर्छ तै पनि गर्दैनौँ, यसलाई सुन्नै पर्छ तै पनि सुन्दैनौँ, राइट? कति थाहा भएको कुरा गर्दैनौँ, कति छोड्नै पर्ने कुरा छोड्दैनौँ। किन त भन्नाले हामीसँग जुन शक्ति छ त्यो धेरै कम छ कन्सियस माइन्डमा। जसरी गोली छ नि, गोली, यो गोली भनेको त गोली नै हो। त्यो गोली लिएर बाघलाई झ्याममा हान्यो भने बाघ मर्छ? हातमा लिएर मर्छ? गोली त गोली हो नि, हो, तर मर्दैन। तर त्यही गोलीलाई बन्दुकमा फिट गर्नुहोस्, ड्याङ्गा हान्नुहोस्, अब मर्छ कि मर्दैन? मर्छ। Can you imagine it? गोली त त्यही हो नि। हो, त्यसकारण यार तपाईँ कति माथि जानुहुन्छ भन्ने कुरा तपाईँ कोसँग जोडिनु भएको छ त्यसमा निर्भर हुन्छ क्या। अहिलेसम्म तपाईँ जति माथि जानुपर्ने हो किन गएन त भन्नाले जोडेका मान्छेहरू नै कस्तो पर्यो त भन्नाले गुलेलीसँग गोली जोडेर कहाँ जाने? तपाईँले साह्रै मान्ने मान्छेहरू, आसेपासेहरू, बडा श्रद्धा गर्ने मान्छेहरू गुलेली पर्यो भने गोलीले केही काम गर्छ? गर्दैन, राइट? चरा मात्रै मर्छ, बाघ मर्दैन। त्यसको लागि बन्दुक चाहिन्छ, अझ मेसिन गन भए अझ राम्रो, राइट? AK-47 होस् न, अनि हेर्नुहोस् गोलीको चमत्कार, राइट? त्यसैले यो कन्सियस माइन्ड भनेको विचार गोली जस्तै मात्रै हुन्छ, विचार पनि गोली नै हो, राइट? सबभन्दा सुरु त विचारबाटै गर्ने हो, किनकि बिना चाहिँ गोली बन्दुकले पनि धेरै ठुलो काम गर्दैन, बिना गोली बन्दुकले पनि त काम गर्दैन। त्यसकारण विचारलाई फिलिङ्स जोड्नुपर्छ, भावना जोड्नुपर्छ।
त्यो भावना जोडिएन, फिलिङ्स जोडिएन भने त्यो विचार पावरफुल हुँदैन। अहिलेसम्म सफल नहुनु मान्छेहरू किन त भन्नाले उनीहरूको विचार र भावना यसरी चल्छ कि ऊ विचारमा हुँदाखेरि भावनामा हुँदैन, भावनामा हुँदा विचारमा हुँदैन। अधिकांश मान्छेको यही प्रब्लम हो। ऊ फिलिङ्समा गयो भने एउटो विचार गर्न सक्दैन उसले, चाहे चाहिँ पोजिटिभ फिलिङ्स होस् नेगेटिभ होस्। प्रेममा पऱ्यो भने अन्धो, बाउलाई काटेर आऊ भन्यो भने हस् भनेर काटेर आउँछ यो मोरीले, यो मोराले। हो होइन भन्नुहोस् त, घटना यस्तो पाइँदैन। प्रिय तिम्रो बाउलाई काटेर आऊ, आमालाई काटेर आऊ, अनि मात्र तिमीसँग बिहे गर्छु भन्यो भने खुसी खुसी काटेको कहानी आइरहेको हुन्छ। छ छैन? कति हुन्छ? कहाँ जान्छ बुद्धि? भाव त हो नि। अरे यार बाउलाई काट्न सक्ने, आमालाई काट्न सक्ने त्यो पावरलाई त नमस्कार गर्नुपर्छ, यत्रो ठुलो पावर। तर त्यो पावर गलत ठाउँमा प्रयोग भयो। पावर त पावर हो नि। आफूलाई जन्माउने हुर्काउने मान्छेलाई यो उफ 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 उफ, जस्ट can imagine, त्यत्रो ठुलो लगानी हुन्छ बाउ आमाको बच्चा हुर्काउनुमा। तर एउटा केटा एउटा केटीलाई भेटेपछि उसले त्यो सबै बिर्सिदिन्छ। त्यो पावर कत्रो पावर होला त्यो। 20 30 40 वर्षसम्म तपाईँलाई हुर्काउने बाउलाई, हुर्काएकी आमालाई चाहिँ काटिदिन सक्ने। Can you imagine? त्यो ताकत त हो नि, हो त्यो नेगेटिभ हो तर ताकत त हो नि। त्यो अद्भुत ताकत हो नि फिलिङ्समा, प्रेममा। Can you imagine it? अनि पढे लेखेकाले गर्दैन यो? गर्छ, किनकि बुद्धि कहाँ जान्छ? जान्छ। त्यस कारण हाम्रो विडम्बना के त भन्नाले जब फिलिङ्स चल्छ बुद्धि सुतिदिन्छ, अनि जब बुद्धि चल्छ फेरि फिलिङ्स कति पनि चल्दैन। अनि त्यो बुद्धि मात्रै चलाउने, फिलिङ्स नगर्ने मान्छेले केही कामै गर्दैन, किनकि पावरै हुँदैन। गर्नुपर्ने त हो, गर्नु राम्रो हो, यो गर्न राम्रो, ध्यान गर्न मान, यो गुरू उर्जा सिक्नुपर्ने हो। एकचोटि त जीवनमा विकास आनन्दले 40 वर्ष लगाएको कुरा हामीले छिटो यसरी आउँछ भने गरौँ न ट्राई, गर्दै गर्दैन, किनकि अल्छी छ। Can you imagine it? किनभने जब बुद्धि चल्छ नि हाम्रो, के चल्दैन? भावना चल्दैन। जब भावना चल्छ बुद्धि चल्दैन। यसको ज्वलन्त प्रमाण खोज्ने हो भने यो नाकको प्वाल, दायाँ चल्दा बायाँ चल्दैन, बायाँ चल्दा दायाँ चल्दैन। एकचोटि नाकमा हात हाल्नुहोस् त यसरी, अब अर्कोमा हाल्नुहोस् त, एउटा बढी खुल्ला छ अर्को कम खुल्ला छ, हो। यो एक एक घन्टा, करिब एक घन्टा, या कुनै कुनै बेला 2 घन्टा पनि हुन्छ। यो एक घन्टा जति यो चल्छ अनि अर्को पालो फेर्छ उसले, दायाँ बायाँ दायाँ बायाँ, दुवै चल्दैन एकसाथ, किनकि एउटा चल्दा भावना चल्छ, एकातिर चल्दा अर्कोतिर चल्दा विचार चल्छ। Can you imagine it? भावना र विचार, विचार र भावना चलिरहन्छ। अनि पावर कहिले आउँछ त भन्नाले जब दुवै एकसाथ चल्छ अनि चमत्कार हुन्छ जीवनमा, राइट? दुवै एकसाथ जब चल्छ चमत्कार हुन्छ जीवन। कसैको पनि चल्दैन। यो जिन्दगीलाई थोत्रो चुत्रो हामीले त किन बनायौँ त भन्नाले हामी धेरै इमोसनमा आयो भने बुद्धि प्रयोग हुँदैन, बुद्धिमा आयो भने फेरि इमोसन हुँदैन अनि काम गर्दैन। कामै नगर्दा पनि जिन्दगी बन्दैन, नकारात्मक काम गर्दा त सिद्धिन्छ जिन्दगी, हुने यही हो। त अर्को लेभल भनेको के त भन्नाले त्यसलाई प्योर कन्सियसनेस, अवेरनेस, माइन्डफुलनेस, यो तीनवटा शब्द। नेपालीमा त्यसलाई बोध भनिन्छ। के भनिन्छ? बोध। अब यही बोधले पूर्णता पायो भने सम्बोध भनिन्छ। त्यसैबाट सम्बोधि, सम्बुद्ध शब्द त्यसरी बन्छ। हो, यो बोध सुरुवात हो, सम्बोधि पूर्णता हो। त्यसलाई बोध भनिन्छ, अवेरनेस, जागरण। किनकि तपाईँको विचार चल्दा विचार चल्यो भनेर थाहा हुँदैन, विचारै मात्र चलिरहन्छ, काम न काजका विचारहरू। अनि फिलिङ चलिरहँदा काट्दिउँ यसलाई, मारिदिउँ यसलाई, अथवा डार्लिङ तिमी बाहेक त कोही पनि छैन दुनियाँमा। अब ऊ पाइसकेपछि चाहिँ ऊ बाहेक सबै देख्न थाल्छ यसले, राइट? त्यसकारण यो बोधको कुरा चाहिँ जान्नुहोस् है। त्यसकारण विचारमा फिलिङ्स र फिलिङ्समा विचार ट्याक्क जोडिदियो भने अनि हेर्नुहोस् जीवनको चमत्कार। यसलाई शास्त्रीय भाषामा के भनिन्छ? पश्यन्ती। पश्यन्तीको अर्थै के हुन्छ? देख्नु। पश्यन्तीको अर्थ के हुन्छ? देख्नु। केलाई देख्नु त भन्नाले विचार चल्दा विचारलाई देख्नु, भाव चल्दा भावलाई देख्नु, राइट? यो देख्नु भनेको बडा गजबको कुरा। जस्तै तपाईँ कुनै नौलो कोठामा छिर्नुभयो, कसैको नौलो मान्छेको नौलो कोठामा छिर्नुभयो, त्यहाँ धुप्प अँध्यारो छ, अनि त्यहाँ के के सामान छ, राइट? त्यहाँ सबै छ। त्यो सामानलाई प्रयोग गर्न सक्नुहुन्छ? ए भन भन भाइ हो, सकिन्छ? त्यहाँ त सबै सामान छ, तर तर त्यहाँ अँध्यारो छ। अब त्यहाँ भएको सामान प्रयोग हुन्छ? एउटै हुँदैन। ट्राई त गर्न सकिन्छ, त्यो ट्राई गर्दा भने जस्तो हातमा पर्छ? पर्दैन। बाइचान्स पऱ्यो भने अब कसै कसैको बाइचान्स पर्छ, नत्र भने त पर्दैन। जिन्दगी पनि त्यही भइरहेको नि, छामछाम छुमछुम गर्दै बिहे गरियो, छामछाम छुमछुम गर्दै सन्तान जन्माइयो, छामछाम छुमछुम गर्दै धन कमाइयो, भने जस्तो केही पनि भएन। किनकि यो त छामछाम छुमछुमबाट आएका कुराहरू, देखेर जानेर आएको होइन पर्पसली, राइट? यो चेतना खुल्न अगाडि चाहिँ यो सन्तान, यो श्रीमती, यो श्रीमान जन्मेपछि यिनीहरूले तपाईँलाई, तपाईँले यिनीहरूलाई, किन भन्नाले यो बोधमा आएका कुरा होइनन् यिनीहरू। त्यसकारण हाम्रा छोराछोरी हामीले भने जस्तो एउटै मान्दैनन्। किन भन्नाले यो छामछाम छुमछुमबाट निस्केकाहरू यिनीहरू। सरी है, यो शब्द प्रयोग गर्दा कसैलाई चाहिँ दिक्क लाग्छ भने सरी भन्दैछु, कसैलाई ठिक्क लाग्छ भने ठिकै छ। किनकि जानेर पर्पस चाहिँ सन्तान जन्मिएको भए, जानेर माने के? बोधमा आएर। जानेर माने के? बोधमा। भन्नुलाई मैले जानेरै बिहे गरेको, नो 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 नो, त्यो त तपाईँको विचारले गरेको या फिलिङले गरेको। माघी बिहे विचारबाट हुन्छ, लभ म्यारिज फिलिङबाट हुन्छ, दुवै चाहिँ छामछाम छुमछुम हो। न माघी बिहा सफल भयो, न चाहिँ लभ म्यारिज सफल भयो। अब दुई मध्ये एउटा त चोइस छ नि हामीसँग, कि माघी बिहा कि लभ म्यारिज। अब कुन सफल छ भन्नुहोस् त? सफल छ? सबै उस्तै हो। किन त भन्नाले दुवै छामछाम छुमछुम भनेर थाहा भएन के, राइट? त्यसकारण बोधपूर्वक भएको भए त्यो दिगो हुन्छ। अनि यो दिगो हुन्छ भन्दा तपाईँलाई मैले यहाँ कहानी सुनाएको होइन, अनुभवबाट भनेको कुरा। उदाहरण चाहिँ यो व्यक्तिको जीवनलाई छामछुम छुमछुम गरेर रिसर्च गर्न आउनुहोस्, किनकि यो व्यक्तिले जसरी बोले त्यसरी बाँच्ने कोसिस गरेको छ, राइट? त्यही हो ज्ञान भनेको। यदि बोलेको कुरा बाँच्न सकेन, बोलेको कुरा प्रमाणित भएन भने त्यो ज्ञान होइन, त्यो व्यापार हो, त्यो बिजनेस हो। त्यो बेच्ने ज्ञान र बाँच्ने ज्ञान फरक हुन्छ, यो कुरा याद राख्नुहोस्। बजारमा बेच्ने ज्ञान धेरै पाइन्छ किनकि त्यहाँ पैसाको कारोबार हुन्छ, तर बाँच्ने ज्ञान is very different. त्यहाँ पैसा हुनु पनि सक्छ, नहुनु पनि सक्छ, राइट? किनकि बाँच्ने ज्ञानले जिन्दगी बदल्छ, बेच्ने ज्ञानले हातमा पऱ्यो कि उसले पनि अरूलाई बेच्न हतार गर्छ। जस्तै तपाईँले सिकेको कुरा हत्तनपत्त अरूलाई सिकाउनु त तयार हुन्छ, किनकि आफूलाई त बाँच्नलाई त काम लागेन, तर बेच्नलाई त लाग्यो नि। त्यसकारण यो बिजनेस किन चल्छ त भन्नाले अध्यात्ममा, किनकि उसको जीवन परिवर्तन भएन, तर लगानी त भइसक्यो नि त्यसमाथि, बेच अरूलाई भइरहेको त्यो हो होइन भन्नुहोस् न मलाई, दुःखद कुरा। ओके, अनि हामी त्यहाँ किन भुलिरहेको त भन्नाले त्यही के अरे पश्यन्तीमा नपुगेकोले देखेनौँ हामीले। किनकि हामी के कसैलाई गाली नै गर्छौँ, ए विकासानन्द भन्ने कामै नलाग्ने मान्छे भनेर सबैलाई भन्छ, बुद्धलाई पनि भनेका थिए, क्राइस्टलाई त झुन्ड्याएरै मारिदिए, कमसेकम विकासानन्द अझै जीवित छ। यस्तो कचकच समाजको धाराभन्दा बेग्लै बोल्ने मान्छेलाई त इतिहासदेखि नै यातना दिँदै आएकै हो नि, होइन र? राइट? त्यसकारण चाहिँ यो गाली गर्नु, अपमान गर्नु त्यो ठुलो कुरा भएन, किनकि चलिरहेको प्रचलित धारभन्दा बेग्लै कुरा गर्ने मान्छे त जहिले पनि आँखाको कसिङ्गर हुन्छ धेरै मान्छेको, किनकि उनीहरूले बुझ्दैनन् बिचराहरूले। त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भने यो बेच्ने ज्ञान र बाँच्ने ज्ञान नबुझ्नुको कारण के त हामी बोधमा छैनौँ, पश्यन्तीमा छैनौँ। त्यो हाम्रो चेतना पश्यन्तीमा आयो भने हामीले जे गरे पनि त्यहाँबाट तपाईँको ट्रान्सफर्मेसन सुरु हुन्छ, फ्रिडम सुरु हुन्छ। सात्विकताले होइन, तपाईँको फ्रिडम सुरु हुने कहाँबाट त भन्नाले बोधबाट सुरु हुन्छ, राइट? किनकि बोध भएपछि ठ्याक्कै यो विचार हो, यो भावना हो, ठ्याक्कै थाहा हुन्छ। अब मैले कुनै काम गर्नु पर्यो भने यो विचारमा भावना फिट गरिहाल। त्यसकारण विकासानन्द यहाँ चिच्याउनुको कारण त्यो, राइट? ठोकेर भन्नुको कारण के हो? किनकि फिलिङ्सलाई, विचारलाई फिलिङ्समा जोडेन भने त्यसले पावरै क्रिएट गर्दैन। अनि त्यसपछि चौथो लेभल हुन्छ परा, त्यो इन्लाइटनमेन्ट त्यहाँबाट सुरु हुन्छ। अब पराको त कुरै छोडौँ, इन्लाइटनमेन्ट त कता हो कता हो बेपत्ता छ, त्यहाँ चाहिँदा पनि चाहिएन। किनकि हामी भावनाबाट विचार, विचारबाट भावनामा जम्प गर्ने मान्छेलाई अहिले इन्लाइटनमेन्ट चाहिँदैन। अहिले के चाहियो? बोध चाहियो, पश्यन्ती चाहियो क्या। अल you need it. तपाईँको सबभन्दा नजदिकको कुरा भनेको, तपाईँको मिसिङ कुरा भनेको के? पश्यन्ती हो, देख्नु, राइट? हो।
त्यसलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ भने मैले pure consciousness, conscious, subconscious, pure conscious. त्यहाँभन्दा पछाडि सुपर कन्सियस, त्यो भनेको चाहिँ परा, के अरे बियोन्ड the mind, माइन्डबाट पर जानुलाई परा भनिन्छ। त्यहाँबाट मात्रै सम्बोधि घट्छ। ओके, चारवटा लेभल। द्रष्टृ दृश्ययो संयोग हेय हेतु भन्ने सूत्र छ। द्रष्टा भनेको म, मेरो चेतना, मेरो आत्मा, अनि दृश्य भनेको संसार। अनि संसार भनेको मेरो घरबार परिवार, यो दृश्य मात्र होइन कि यो शरीर पनि संसार हो। यो त आत्माको लागि त संसार हो नि यो। यसरी बुझ्नुहुन्छ, आफ्नो शरीरै पनि संसार हो। त्यसकारण म शरीर होइन, म त यसलाई हेर्ने को हो? म द्रष्टा मात्रै हो। मेरो चेतना, जसलाई मैले कन्सियस माइन्ड भने नि, थोरै खुल्यो भने कन्सियस भनिन्छ, धेरै खुल्यो भने सबकन्सियस भनिन्छ, अझ बढी खुल्यो भने प्योर कन्सियस भनिन्छ, पुरै खुल्यो भने सुपर कन्सियस भनिन्छ। चेतना हो त्यो, राइट? अहिले म प्राय चाहिँ कन्सियसबाट सबकन्सियस, सबकन्सियसबाट कन्सियस मात्र यसो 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 गरिरहेको छु। दुईवटा आधा चेतना त मेरो कहिल्यै खुल्दैन। प्योर कन्सियसनेस र सुपर कन्सियसनेस त कहिल्यै खुलेन। भावनाबाट विचारमा, विचारबाट भावनामा, यही हो संसारको बन्धन, राइट? त्यहाँबाट जम्प गरेर बाहिर आउनु नै इन्लाइटनमेन्ट, मुक्ति हो। र यसमा समस्या के पतञ्जलीले भन्नुभएको छ भने, म द्रष्टा हुँ अनि दृश्य छ यो शरीर, यो शरीरका स्वास्नी लोग्ने छोराछोरी, यसले शरीरले कमाएको पैसा, यो सबैसँग यो द्रष्टा त्यो दृश्यसँग ट्याक्कै जोडिएको छ, राइट? यो द्रष्टा र दृष्टि जोडुन्जेल त्यहाँबाट बेहोस सुरु हुन्छ। यही हो बर्बादीको कारण। यहाँ पतञ्जलीको सूत्रको व्याख्या हो यो। हेर्नुहोस् त, द्रष्टृ दृश्ययो संयोग हेय हेतु। यो सारा दुःखको कारण, कन्फ्युजनको कारण, पीडाको कारण, दर्दको कारण। तपाईँलाई लाग्छ नि लोग्ने ठिक भएन, स्वास्नी ठिक भएन, दाइ ठिक भएन, भाइ होइन सर, यो होइन, यो देखिएको त्यस्तो हो। तर मूल कुरा के त भन्नाले तपाईँको चेतना दृश्यसँग टाँसियो। यो खत्तम छ मेरो लोग्ने, चेतना टाँसेको होइन त्यहाँ, फर्काउ त्यो चेतनालाई। खत्तम छ, ए मेरो रोग छ, मेरो शरीरमा रोग छ, त्यो रोगसँग टाँसियो नि तपाईँको चेतना, अनि पीडा सुरु भयो। तपाईँको चेतना जहाँ जहाँ टाँसियो त्यहाँ त्यहाँबाट पीडा सुरु हुने हो कि होइन भन्नुहोस् त? हो। जस्तै अहिले अफगानिस्तानमा चाहिँ ठुल्ठुलै वार भइरहेको छ, वार भर्खर सकेर अहिले चाहिँ त्यो तालिबानको निरङ्कुश शासन चाहिँ सुरु भएको छ। त्यसको पीडा हामीलाई हुँदैन। किन हुँदैन त भन्नाले हाम्रो चेतना त्यहाँ जोडिएन क्या। जसले त्यसलाई वाच गरिरहेको हुन्छ नि, एकदम मन लगाएर उसलाई पनि कटक्क खाइरहेको हुन्छ, हो होइन भन्नुहोस् त? सिरियामा वार भइरहेको छ, सिरियाको कुराले कतिलाई छुँदै छुँदैन। किन त भन्नाले जसले त्यहाँ चित्त लगेर जोड्छ त्यसलाई पीडा हुन्छ, नजोड्नेलाई तातो नि भुत्लो, होइन त? त्यसकारण सिरियाको प्रब्लम, तालिबानको प्रब्लमले दुःख दिने हो कि चित्त त्यहाँ जोडेपछि दुःख हुने हो? अब सिरिया र तालिबान छोड्नुहोस्, लोग्ने र स्वास्नीको कुरा गर्नुहोस्, बच्चाको कुरा गर्नुहोस्। तपाईँलाई दुःख भयो, त्यो पनि सिरिया नै हो, जोडियो, प्रब्लम सुरु हुन्छ। त्यो पनि तालिबान नै हो तपाईँको लोग्ने, तपाईँको स्वास्नी। हुनसक्छ सबैको नहोला, सरी है, कतिलाई कटक्क खाला, म त तालिबानी होइन नि सर, ठिकै छ, नमस्कार छ तपाईँलाई, नभए। तर कतिपयको समस्या त्यही छ। अनि तपाईँलाई के लाग्छ, यो तालिबान टाइपको चाहिँ मेरो श्रीमान अहिले त सरकारमा आइसक्यो, यो कुरा सुन्यो भने उनीहरू पड्किएला फेरि, उनीहरू त फेरि पड्काउन सक्ने मान्छेहरू हो। त्यसकारण तालिबान नभने ताली मात्रै भनौँ है। त्यसकारण हाम्रो दुःख के हो त भन्नाले मलाई रोग छ त्यो दुःख होइन के, मेरो चेतना रोगसँग जोडियो त्यो दुःख हो क्या। त्यही हो पतञ्जलीले भन्नुभएको, म जाँचमा फेल भएर दुःख भएको होइन, मेरो चेतना त्यहाँ जोडियो क्या, हो होइन भन्नुहोस् त? चेतना त्यहाँबाट फुट्ट फुट्काउनुहोस् त, तातो नि भुत्लो, राइट? मैले जागिर नपाएर दुःख हुने हो, जागिर नपाएकोमा चेतना जोडियो क्या। त्यसकारण तपाईँ हामीलाई जे जति दुःख छ, पीडा छ, दर्द छ जीवनभर, दृश्य र द्रष्टा टाँसियो भने क्या यहाँ यो पतञ्जलीको सूत्रमा के रे के भएर दृश्य र द्रष्टा टाँसियो। दुःख भनेको, कन्फ्युजन भनेको, पीडा भनेको, जस्तै कसैको छोराको बारेमा साह्रै पीडा हुन्छ नि, छोराको कारणले पीडा भएको हो कि तपाईँको चेतना त्यहाँ टाँसिएर, बुझिसक्नु भयो होइन? छोराले पीडा दिने हो कि चेतना मेरो त्यहाँ गएर टाँसिएर, द्रष्टा दृश्यसँग टाँसियो के? मेरो छोरा त मेरो लागि के हो? दृश्य हो। मेरो लोग्ने त मेरो लागि के हो? दृश्य हो। यो द्रष्टा दृश्यसँग गएर टाँसियो, right? That is the problem. त्यहाँबाट दुःख सुरु हुन्छ।
अब सुख के हो त, अब मुक्ति के हो त भन्नाले द्रष्टालाई दृश्यसँग छुट्याइदिनु, that is enlightenment. सक्यो कुरा। ल, द्रष्टालाई केसँग छुट्याइदिनु? दृश्यसँग छुट्याइदिनु। कसरी छुट्याउने सर? यो त मैले पनि छुट्याउने हतार भइसक्यो। कसरी छुट्याउने हो? यसैको लागि तपाईँलाई के चाहियो? बोध चाहियो, पश्यन्ती। नत्र त मेरो लोग्नेसँग, मेरो स्वास्नीसँग, मेरो छोरासँग, मेरो गरिबीसँग, मेरो पीडासँग, मेरो दर्दसँग मलाई कसले टाँसिरहेको छ? विचारले टाँसिरहेको छ। कसले टाँस्छ? विचारले। चेतना त लग्ने त्यसले नि, विचारले लग्ने हो नि। चेतनाको वाहक त विचार भयो हो। तर जब म विचार देख्छु नि, विचार ल है मेरो लोग्ने कहाँ, मेरो स्वास्नी कहाँ, मेरो छोरा कहाँ, मेरो छोरी कहाँ, मेरो गरिबी कहाँ विचार लग्यो, यो विचार गयो भने ट्याक्क थाहा हुनासाथ ए अब विचार गर्दिनँ म, सके कुरा हट गर्नु हुँदैन यस्तो विचार। त्यसकारण कतिलाई लोग्नेले पीडा दिएको हुन्छ, यसलाई सिद्ध्याइदिउँ जस्तो लाग्छ नि, केही गर्नु पर्दैन। उनको बारेमा चेतना द्रष्टालाई दृश्यबाट छुट्याइदियो, ऊ सिद्धिसक्यो। कति सजिलो छ, उसलाई नछोइकन सिद्ध्याउन सकिन्छ। प्रब्लम त तपाईँले छोएर भएको हो नि, के कसो? तपाईँले छोएर त लोग्ने, नछोएको भए लोग्ने हुन्थ्यो क्या यार? That's it. तपाईँले नछोएको भए स्वास्नी हुन्थ्यो, छोएर त स्वास्नी भएको। अब तनको कुरा होइन, मनको कुरा गर्दैछु, छुनु छोडिदिनुहोस्, किनकि तपाईँ त्योसँग जोडियो भने प्रब्लम सुरु हुन्छ। त्यस कारण लोग्नेले दुःख दिएको होइन, लागेको हो। स्वास्नीले दुःख दिएको होइन, लागेको हो। भाइले दाइले कसैले दुःख दिएको होइन, लागेको त्यस्तो हो। किनकि दुःख दिएको के त? दृश्य, द्रष्टा दृश्यसँग टाँसियो। यो भनेको तपाईँको प्योर पानी ढलमा मिस्यो भने, भनौँ न तपाईँसँग 1 लिटर प्योर पानी छ, त्यसमा एक थोपा ढल मिसायो भने एक थोपालाई निकालेर अब सबै पानी पिउन मिल्छ कि सबै फोहोर हुन्छ? हो, भएको जिन्दगी त्यही हो, राइट? तपाईँ ढलसँग मिसिनु भयो, तपाईँ शुद्ध पानी हो, राइट? त ढलसँग मिसियो। त्यसकारण तपाईँ हाम्रो काम के त? त्यो द्रष्टा, म द्रष्टा हुँ, मेरो आत्मा मेरो चेतना द्रष्टा हो र सारा संसार दृश्य हो। जसले दुःख दिन्छ त्यहाँबाट फर्काऊ, दृश्य र द्रष्टालाई छुट्याइदियो। कसले छुट्याउने? बोधले, अवेरनेसले। सक्यो कुरा। त्यही सोच्नुपर्छ र दुनियाँमा, राइट? किनकि तपाईँको पीडा त उस बारेमा सोचेर पीडा भएको होइन। खुरखुरु चाहिँ काम गर्दै जानु, सिक्दै जानु, डुब्दै जानु, ध्यानमा डुब्नु सबभन्दा सजिलो कुरा। सक्यो कुरा। लोग्ने पनि सक्यो, स्वास्नी पनि सक्यो, गरिबी पनि सक्यो, पीडा पनि सक्यो, दर्द पनि सक्यो, सारा पीडा सक्यो। त्यसकारण त गौतम बुद्ध जस्ता मान्छेहरूले दरबारै छोडेर गइदिए है। अब तपाईँलाई लोग्ने कसरी बचाउने, स्वास्नी कसरी बचाउने, किन चाहियो तपाईँलाई? भएको त छोडेर जान्छन्, किनकि त्योभन्दा 1000 गुणा ठुलो कुरा, लाख गुणा ठुलो कुरा तपाईँभित्र छ। हामी 21st सेन्चुरीमा हामीलाई आध्यात्मिक जीवन पनि चाहियो र भौतिक जीवन पनि चाहियो। त्यसकारण यो दुवै जोड्नको लागि आध्यात्मिक साधनालाई एउटा आयाम दिनु पर्यो ऊर्जासँग जोडेर। त्यही कारणले गर्दा यो 40 वर्षको अनुभवपछि हामीले गुरू ऊर्जा गाभा 369 फर्मुला अगाडि सार्यौँ, जसमा बाहिरको समस्या र भित्रको समस्या एकसाथ समाधान। जय होस्।